खेलकुद महासङ्घदेखि लिएर भलिबल महासङ्घका अध्यक्ष लगायत सबै पदाधिकारी महानुभावहरू, खेलाडी साथीहरू, दर्शकहरू र यसलाई सहयोग गर्नका लागि आउनुभएका नेपाल प्रहरी र नेपाल सरकारका विभिन्न निकायका सबै महानुभावहरू, तपाईँहरूको यो कार्यक्रममा उद्घाटन समारोहमा पनि म सहभागी भएको थिएँ र 7 दिनको यो कार्यक्रम अत्यन्तै राम्ररी अगाडि बढेको र मैत्रीपूर्ण प्रतियोगिताको रूपमा यसलाई तपाईँहरूले अगाडि बढाउनु भएको कुरा सुन्दा मलाई अत्यन्तै खुसी लागेको छ। मानव जीवनका लागि खेल अत्यन्तै महत्त्वपूर्ण हो। स्वास्थ्यको लागि राम्रो हो, शारीरिक स्वास्थ्यको निम्ति राम्रो हो, मानसिक स्वास्थ्यको निम्ति राम्रो हो। यस हिसाबले पनि यसलाई हामीले प्रोत्साहन दिनुपर्दछ। तपाईँहरूलाई सम्झना होला, 2066 सालमा जब प्रधानमन्त्री थिएँ, मैले खेलाडीहरूलाई, विभिन्न विधाका खेलाडीहरूलाई गोल्ड मेडल प्राप्त गर्नेदेखि लिएर काँस्यसम्म प्राप्त गर्नेहरूलाई पनि विशेष सम्मान र पुरस्कारको व्यवस्था सुरु गरेको थिएँ। यस अर्थमा मलाई खुसी लागेको छ, अहिले नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि, दक्षिण एसियाको क्षेत्रमा पनि आफ्नो नाम चम्काइरहेको छ। ती सबै खेलाडी साथीहरूलाई म बधाई दिन चाहन्छु र तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूको शुभकामना, तपाईँहरूको सफलताको शुभकामना पनि दिन चाहन्छु। आजको दिन म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, सहाना प्रधानका पति पुष्पलालको आज 100औं जन्मदिन हो। 100 वर्ष उहाँ पुग्नु भएको छ र त्यसै सिलसिलामा एउटा कार्यक्रमको आयोजना प्रज्ञा भवनमा भइरहेको छ। यो भवनमा अहिले प्रधानमन्त्रीज्यू आइसक्नु भएको छ। म त्यहाँ आफै पुगेको थिएँ। तपाईँहरूको कार्यक्रमको लागि यहाँ कुद्दै म आएँ। उता बोल्न बाँकी छ, यहाँ सकौँला त्यहाँ गएर बोलौँला भनेर आधै घन्टाको समय लिएर म यहाँ आएको छु। त्यसो हुनाले कस्तो संजोग मिल्यो, यहाँ सहाना प्रधान, त्यहाँ पुष्पलाल श्रेष्ठ, श्रेष्ठ नभनौँ पुष्पलाल, किन पुष्पलालले आफूलाई श्रेष्ठ लेख्नुहुन्न थियो, पुष्पलाल भने पुग्छ भन्नुहुन्थ्यो। म कुनै जातको आधारमा आफूलाई चिनाउन चाहन्न, म नेपाली हुँ, म नेपाली भएर बाँच्न चाहन्छु, सिङ्गो देशलाई एकताबद्ध बनाउन चाहन्छु, त्यो भावना राख्नुहुन्थ्यो। सहाना प्रधान तपाईँहरूलाई थाहा छ, 2047 सालको अन्तरिम सरकारमा मन्त्री हुनुहुन्थ्यो। पञ्चायती व्यवस्थाको अन्त्यको बेलामा राजासँग वार्ता गर्ने एउटा महिला योद्धा हुनुहुन्थ्यो। उहाँको सम्झनामा जुन प्रतिष्ठान रामकुमारी झाँक्रीको नेतृत्वमा गठन भएको छ, यसले विभिन्न रचनात्मक कामहरू गर्दै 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 आम जनताको माझमा यसले फैलाउनु भएको छ। त्यसको निम्ति त्यो प्रतिष्ठानलाई र डाक्टर झाँक्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खेलाडी साथीहरू, त्यसमा पनि युवाहरू, गर्ल्स भनेपछि केटी भनिन्छ, महिला पनि भन्न भएन, महिला भन्नलाई लेडिज भन्नुपर्ने हुन्छ, बोयज भनिन्छ, केटाहरू भन्नु पर्यो, युथ भने त युवाहरू भन्न सकिन्थ्यो। यसको मतलब के हो भने अन्डर 19, ठ्याक्क 18 वर्षको उमेरमा नागरिकता प्राप्त गर्नुभन्दा एक वर्ष माथि मात्रै यो उमेरका हाम्रा भाइ बहिनीहरूले जसरी सुरुको दिनमा पनि मैले देखेँ खेल, अत्यन्तै सुन्दर खेल। यस बिचको अवधिको बारेमा पनि मैले सुने, अत्यन्तै सुन्दर ढङ्गले तपाईँहरू खेल्नु भएको छ र अरूलाई सिकाउनु भएको छ कसरी अनुशासनको पालन गर्ने हो, कसरी टिमको स्पिरिटलाई अगाडि बढाउने हो, कसरी मित्रता भावलाई कायम राख्ने हो, कसरी जित र हारलाई ठुलो ठान्ने होइन, आफ्नो सिपलाई, क्षमतालाई।
शानदार रूपमा सम्पन्न हुन गइरहेकोमा फेरि पनि म सहाना प्रधान फाउन्डेसनलाई र सहयोगी सबै आदरणीय मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमको लागि पनि थुप्रैले जसरी सहयोग गर्नुभएको छ, लाइन लागेर म देखिरहेको छु। विभिन्न नेपाल लाइफदेखि लिएर प्रभु ब्याङ्कदेखि लिएर कति भनौँ र यो सबैको सहयोग जुटाउने कुरा सजिलो हुँदैन, बडो गाह्रो, फोन गरेर पुग्दैन, भेट्नुपर्ने हुन्छ। अनि यत्रो ठुलो खर्च गरेर कार्यक्रम गर्ने कुरा सजिलो होइन, जसले पनि पाए त्यसले सक्दैन। त्यस हुनाले म रामकुमारी झाँक्रीजीलाई विशेष धन्यवाद दिन चाहन्छु। मान्छेका खुबीहरू काममा देखिन्छन्, काममा सफलता हासिल गरेर देखिन्छ र खुबी र क्षमता देखाउने मान्छेलाई सबैले हौसला दिनुपर्छ, प्रशंसा गर्नुपर्दछ। राम्रो कामको प्रशंसा गरियो भने मान्छे उत्साहित हुन्छन्। त्यस हुनाले राम्रो काम गरेकोमा फेरि पनि धन्यवाद दिँदै उहाँहरू तपाईँहरू सबै खेलाडी साथीहरूलाई आफ्नो खेलको विधालाई राम्ररी अगाडि बढाउनुहोस् भन्ने शुभकामना दिँदै अहिले विजयी हुनुभएका पहिलो, दोस्रो